चिन्ने अवसर प्रदान गर्ने छैन। त्यस अर्थमा रिटर्नी माइग्रेन्टहरूको समूह बन्नु, रिटर्नी माइग्रेन्टहरू सङ्गठित हुनु र आफ्नै प्रकृतिका मागहरू राखेर त्यो प्रकृतिका मागहरू परिपूर्तिको लागि सरकारलाई झकझगाउनको लागि पनि राष्ट्रिय युवा परिषदको यो फोरम अत्यन्त उपयोगी फोरमको रूपमा चाहिँ अगाडि आएको छ। यो अवसरको सबैले सदुपयोग गर्नुपर्छ। त्यस अर्थमा यो 2-3 वर्षको दौरानमा यो सञ्जाल गठन भए पश्चात हामी कोभिडको महामारीको चपेटामा पर्यौँ। यो सञ्जाल गठन गर्नको लागि धेरै दस्तावेजहरू र नीति बनाउने कार्यमा अधिक काम समय चाहिँ खर्च भयो। त्यसकारणले हामीले औधिक उदाहरणीय कार्य गर्न सक्यौँ भनेर भन्दैनौँ, तर राज्यले रिटर्नी माइग्रेन्टहरूलाई पहिचान गर्न सक्ने ठाउँमा चाहिँ नि पुर्याउनको लागि कहीँ न कहीँ यो सञ्जाल र राष्ट्रिय युवा परिषदले भूमिका खेलेको छ। त्यस अर्थमा राष्ट्रिय युवा परिषद र यो सञ्जाल धन्यवादको पात्र रहेको हामीले बुझ्नुपर्छ। साथीहरू, तपाईँ हामी समान भोगाई भोगेर फर्केका छौँ। हामी कोही जापान रह्यौँ होला, कोही अमेरिका, युरोप, क्यानाडा रह्यौँ होला, कोही खाडीका चाहिँ Dubai, Qatar, Dubai, Qatar, Saudi Arab, Bahrain, कुवेततिर रह्यौँ होला, कोही साथीहरू मलेसिया रह्यौँ होला। तर जो जहाँ रहे पनि तपाईँ हामी आफ्नो परिवारबाट टाढा रहनुको पीडा, आफ्नो माटो, आफ्नो देश, आफ्नो परिवेशबाट टाढा रहनुको पीडा र त्यो भोगाईहरूका बिचमा समानता छ। र उस्तै उस्तै प्रकृतिका मानिसहरू एकै ठाउँमा जम्मा भएर केही गर्न खोज्दाखेरि उस्तै उस्तै प्रकृतिका मान्छे, उस्तै उस्तै भोगाई भोगेका मान्छेले को समूह मिलेर गरेको काम चाहिँ सफल हुन्छ भन्ने समाजमा केही उदाहरणहरू पनि स्थापित भएको छ, जुन तपाईँ हाम्रो अगाडि केही साथीहरूले बताइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उस्तै उस्तै मानिसहरू भेला हुनु, उस्तै उस्तै भोगाई भोगेर समान पीडा बोकेर र केही अवसरहरूको उपयोग गरेर आएका साथीहरू एक ठाउँमा उभिनु, सङ्गठित हुनु र सँगसँगै अगाडि बढ्नु असाध्यै राम्रो कुरा हो। यसलाई असाध्यै सकारात्मक रूपमा लिएर तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। आज राज्यकै तथ्याङ्क हेर्ने हो भने 56% घरधुरी कुनै न कुनै हिसाबले रेमिटेन्सको आधारमा चुलो बलेको तथ्याङ्क छ। यसको आधारमा यो रिटर्नी फोरम सानो फोरम हुने छैन। यो सङ्गठित हुँदै गर्दा भोलि यसले राज्य सञ्चालनको प्रमुख ठाउँमा पुग्ने अधिकार पनि कायम राख्न सक्ने र त्यो अवसरहरू पनि सिर्जना गर्न सक्ने ल्याकत राख्न सक्छ। तपाईँ हामी कतिपय साथीहरूले यहाँ इन्जिनियरिङसँग चाहिँ सम्बन्धित काम गरेर फर्किनु भएको छ, आइटीसँग सम्बन्धित काम गरेर फर्किनु भएको छ, विभिन्न साथीहरू प्राविधिक विषयमा जानकार हुनुहुन्छ। त्यस कारणले गर्दा ती भोलिका हाम्रा यात्राहरू छोटो छैन, लामो यात्रा छ। लामो यात्रा तय गर्दाको एउटा सानो फोरम चाहिँ नि यो तपाईँको चाहिँ सञ्जाल हो। त्यस कारणले यो सञ्जालमा रहेर नेतृत्व विकास गर्दै नयाँ नयाँ साथीहरूलाई चाहिँ स्थापित गर्दै अगाडि बढाउन सक्दा तपाईँ हामी सबैको भलाइ हुने नै छ। देशको अर्थतन्त्र निर्माणमा यति धेरै योगदान गरेका नागरिकहरू दशौं वर्ष विदेश बसेर स्वदेश फर्किँदा पनि राज्यको तपाईँ हामीप्रतिको उदासीनता अनौठो छ। दैनिक रूपमा हजारौंको सङ्ख्यामा युवाहरूलाई वैदेशिक रोजगारमा पठाउन राज्यले देशैभर लाइसेन्स बाँडेर म्यानपावर कम्पनीहरूलाई दर्ता गरेर तिनका 60,000 भन्दा बढी एजेन्टलाई गाउँ गाउँमा खटाउनलाई स्वीकृति दिएको छ। प्रत्येक गाउँमा नवयुवालाई विदेश जानको लागि ती 60,000 एजेन्टले प्रोत्साहन गर्छन्। तर वैदेशिक रोजगारमा दशौं वर्ष बिताएर सिप, अनुभव र पुँजी समेत हासिल गरेर स्वदेश फर्किएको एउटा नागरिकलाई यही देशमा आफ्नै परिवारको बीच आफ्नै माटोमा पुनर्स्थापित भएर यहाँ उद्यमशील भएर अगाडि बढाउनको लागि राज्यले आजसम्म एउटा पनि नीति सार्वजनिक गर्न नसक्नु लाजमर्दो विषय भएको छ। तसर्थ त्यो विषयमा पनि सहजीकरण गर्नको लागि अब गठन हुने सञ्जालले, यो सञ्जालले चाहिँ कहीँ न कहीँ भूमिका खेल्न पर्छ। किनभने रिटर्नी माइग्रेन्टहरू सङ्गठित हुन थालेका छन्। यो सञ्जाल एक्लो हुने छैन। रिटर्नी माइग्रेन्टको क्षेत्रमा काम गर्ने जति पनि सङ्घ संस्था छन् त्योसँग ब्रिजिङ गर्ने सबैभन्दा महत्त्वपूर्ण काम कसले गर्न सक्छ भन्दा यो सरकारी एउटा पहिचान प्राप्त गरेको, सरकारी परिचय प्राप्त गरेको यो सञ्जालले ती सबै क्षेत्रहरूसँग चाहिँ एउटा ब्रिजिङ गरेर, पुलको काम गरेर समग्र राज्यको रिटर्नी माइग्रेन्ट लक्षित नीति निर्माणमा चाहिँ यसले आफूलाई चाहिँ नि विशिष्ट ढङ्गले चाहिँ नि काम गर्ने एउटा अवसर यसले चाहिँ नि आफै सिर्जना गर्न सक्छ। त्यसकारण यसको महत्त्वलाई त्यो ढङ्गले बुझ्न पर्ने हुन्छ। सोही अनुसार हामीले यसलाई गठन गर्नुपर्ने हुन्छ। अब यहाँ मैले धेरै लामो किन बोल्न पर्दैन भने हामी समयको पाबन्दीलाई बुझ्छौँ। तपाईँ हामी सबै विभिन्न पेसा रोजगारीमा छौँ, कतिपयको घरमा विभिन्न कामहरू छोडेर आएको छौँ। यहाँ पूर्ववक्ता रमाकान्त सरले धेरै राम्रो प्रशिक्षणयुक्त जानकारीमूलक विषयवस्तुहरू राखिसक्नु भएको छ। आदरणीय उपाध्यक्षज्यूले अत्यन्तै मिठासपूर्ण ढङ्गले तपाईँ हामीलाई प्रोत्साहित गरिसक्नु भएको छ। त्यसकारण मैले साह्रै धेरै कुरा पनि राख्न परेन। रिटर्नी माइग्रेन्ट नेपाल राष्ट्रिय युवा परिषदकै एउटा चाहिँ प्रोत्साहनमा 2075 सालमा स्थापित भएको वैदेशिक रोजगारबाट फर्केका साथीहरूको मात्रै हकहितमा उहाँहरूको संरक्षणमा काम गर्ने संस्था हो। अहिले हामी 42 जिल्लामा काम गरिरहेका छौँ। यो सञ्जाल र रिटर्नी माइग्रेन्टको सम्बन्ध नङ र मासुको सम्बन्धको रूपमा अगाडि बढ्नेछ। तपाईँहरू जो जो अब यो सञ्जाल चाहिँ पुनर्गठन हुँदा कार्य समितिमा रहनुहुनेछ, रिटर्नी माइग्रेन्टले सबैभन्दा नजिकको सम्बन्ध यो सञ्जालसँग राखेर अगाडि बढ्ने नै छ।
त्यो तपाईँको छ नि, गर्मी छ नि डाक्टरहरूको।
एउटा महत्त्वपूर्ण विषय चाहिँ के थियो भने तपाईँ हामी वैदेशिक रोजगारमा गएका आम युवाहरूको ऊर्जाशील यो तपाईँको चाहिँ उमेर समूह चाहिँ विदेशमै बित्छ। भने मतलब लगभग 25 देखि 40 वर्षको उमेर समूह चाहिँ हामीले विदेशमै बिताउने हुँदा राज्यले युवाको चाहिँ तपाईँको उमेर 40 वर्षमा सीमित गरेको छ, तर विदेश जाने चाहिँ आम नागरिकहरू चाहिँ 40 वर्षपछि मात्र फर्किने हुँदा रिटर्नी माइग्रेन्टको हकमा चाहिँ उमेर हद चाहिँ लागू नगरियोस् भनेर हामीले राष्ट्रिय रूपमा पनि आवाज उठाएका छौँ।
यति समाचार तपाईँको समाचार नपाउने।
हाम्रो युवा परिषदको चाहिँ आन्तरिक नीति नियम र कार्यक्रमहरूमा पनि त्यो होस् भन्ने हामीले चाहिँ कामना गरेका छौँ, अनुरोध गरेका छौँ। भोलिको दिनमा होइन 16-40 नै उमेरलाई हामीले मानेर जाँदा सजिलो हुन्छ भने राज्यको नीति अनुसार सोही अनुसार गर्ने, होइन यसलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने हो भने यो सञ्जालले चाहिँ युवा परिषदसँग मिलेर त्यो कमसेकम अन्त नसके पनि युवा परिषदका आन्तरिक कार्यक्रम र नीतिमा चाहिँ त्यसलाई परिमार्जन गर्न तपाईँहरूले चाहिँ भूमिका पक्कै पनि खेल्नुहुनेछ भन्ने कुरा छ। र अर्को महिला सहभागिताको सन्दर्भमा विदेश जाने महिलाहरूको सङ्ख्या नै हामीसँग लगभग 12% हाराहारीमा मात्र भएको हुँदा यस्ता सञ्जालहरू गठन गर्दा अथवा रिटर्नी माइग्रेन्टसँग सम्बन्धित कार्यक्रमहरू हुँदाखेरि महिला सहभागिता 50% पुग्न नसक्ने चाहिँ नि यो देशकै डाटाले देखाउँछ। त्यस कारणले गर्दा सहभागितामूलक प्रतिनिधित्व गराउनु चाहिँ जरुरी छ, तर महिला सहभागिता रिटर्नी माइग्रेन्टको सन्दर्भमा कमिटी होस् अथवा प्रतिनिधित्वको सवालमा 50% नपुग्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सञ्जालका कार्यहरूको विस्तृत प्रकाश भइसकेको छ। यो सञ्जालले देशैभर रहेका रिटर्नी माइग्रेन्टहरूको सकेसम्म तथ्याङ्क सङ्कलन गरेर उहाँहरूसँग समन्वय गरेर सम्पर्कमा रहेर राष्ट्रिय युवा परिषदमा भएका केही कार्यक्रमहरू पनि कार्यान्वयन गर्दै विदेशबाट फर्केकाको हकमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई जहाँ जोड्न सकिन्छ, जुन कार्य सरकारको जुन कार्यक्रममा ब्रिजिङ गर्न सकिन्छ, जहाँ सहजीकरण गर्न सकिन्छ त्यहाँ सहजीकरण गर्नु र रिटर्नी माइग्रेन्टहरूलाई प्रोत्साहन गर्दै उहाँहरूलाई यही देशमा चाहिँ नि उद्यमशील बनाउनको लागि कहीँ न कहीँ कतै जोडिएर चाहिँ नि भूमिका निर्वाह गर्नु सबैभन्दा ठुलो चाहिँ नि यसको कार्यभार रहने कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। कुनै पनि सङ्घ संस्था सञ्जालमा लाग्दाखेरि तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा मैले नेपाल फर्केपछिको यो 5 वर्षको चाहिँ नि आफैले चाहिँ नि नितान्त व्यक्तिगत रूपमा प्राप्त गरेको अनुभव छ। सबैभन्दा पहिला हामीले आफूलाई आर्थिक सबलीकरणमा नलगिकन, आर्थिक सबलता आफूसँग नभइकन यस्ता सङ्घ संस्थाहरूको नेतृत्व गरिहाल्न निकै गाह्रो र चुनौतीपूर्ण छ। दोस्रो कुरा, तपाईँ हामीले समय व्यवस्थापन गर्न सक्दैनौँ भने पनि यदि अत्यन्तै व्यस्तताका अवस्था छ, हाम्रो चाहिँ नि उद्यमशीलताका कारणले, स्वरोजगारका कारणले अथवा रोजगारीको कारणले यदि समय व्यवस्थापन गर्न सक्दैनौँ भने पनि कुनै पनि सङ्घ संस्था सञ्जालको नेतृत्व तहमा रहेर काम गर्न असाध्यै चुनौतीपूर्ण रहन्छ। र अर्को भनेको हामीसँग अध्ययन गर्ने बानी छैन, हामी के गरिरहेको छौँ त्यो बुझ्न सक्ने क्षमता छैन र त्यो जानकारीमूलक विषयवस्तुहरू चाहिँ निरन्तर रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ अपडेटमा राख्न सक्दैनौँ भने पनि नेतृत्व तहमा रहेर काम गर्न गाह्रो छ। त्यस कारणले यो तिनवटा विषयलाई चाहिँ नि साथीहरूले अत्यन्तै हृदयङ्गम गरेर यो जुन पुनर्गठन हुँदैछ यसलाई चाहिँ यहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्ने मैले विशेष आग्रह अनुरोध गर्न चाहेँ। आजको यो कार्यक्रममा दुईजना व्यक्तिलाई मैले नामै लिएर धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। सबिन खड्का, जो अहिलेको यो भर्खरै चाहिँ नि निवर्तमान भएको यो सञ्जालको सदस्य पनि हुनुहुन्छ, उहाँ पोखरामा हुनुहुन्थ्यो।
रातिको बस चढेर यो कार्यक्रमलाई असाध्यै महत्त्वका साथ उहाँ साथीहरूसहित उपस्थित हुनुभयो। सबिनजीलाई म हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी अजिता ठकुरी, जसले यो कार्यक्रममा असाध्यै मेहनतका साथ धेरै साथीहरूलाई सहभागी गराउनुभयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। र आफ्ना सबै काम धन्दा छोडेर यहाँ तपाईँहरूले अत्यन्तै महत्त्वका साथ यो कार्यक्रमलाई समय चाहिँ उपलब्ध गराउनुभयो। टाढा टाढा जिल्लाबाट पनि साथीहरू आएको हुनुहुन्छ अथवा जिल्ला टाढा भए पनि यहाँ बसोबास गरेर साथीहरू आउनु भएको छ। तपाईँ आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूप्रति म हार्दिक सम्मान जाहेर गर्दछु। र अब यो पुनर्गठन कार्यक्रम अगाडि बढ्छ। पुनर्गठन कार्यक्रममा पदीय हिसाबले सरले भनिसक्नु भएको छ, यहाँ धेरै पद सिर्जना गरेर केही हुनेवाला छैन। जे यसमा व्यवस्था छ त्यही अनुसार हामी खुल्ला छलफल गरेर यहाँ कोही हुने।